साथीहरू स्वागत छ फेरि आज एउटा विशेष भिडियो लिएर यहाँहरूमा आज उपस्थित भएको छु। आजको भिडियो तपाईको लागि विशेष जानकारीमूलक बन्न गइरहेको छ। यदि तपाई अध्ययनका लागि बेलायत आइरहनु भएको छ भने यो भिडियो ध्यान दिएर हेर्नुहोला। अनि तपाई अध्ययनका लागि बेलायत आउने सोच गरिरहनु भएको छ, कन्सल्टेन्सी यताउति सबै कुराहरू खोजिरहनु भएको छ, प्लान गरिरहनु भएको छ भने पनि तपाईको लागि यो भिडियो विशेष बन्न सक्छ। त्यसैगरी तपाईले भिजा अप्लाई गरिसक्नु भएको छ र वेटिङमा हुनुहुन्छ भने पनि तपाईको लागि यो भिडियो काम लाग्न सक्छ भने, तपाईको भिजा आइसकेको छ, टिकट लिइसक्नु भएको छ भने पनि तपाईको लागि विशेष यो भिडियो काम लाग्नेवाला छ। एयरपोर्टबाट रुम सस्तोमा कसरी जाने, कसरी त्यसको एसेस लिने, कसरी के गर्ने भन्ने कुराहरू तपाईलाई आइडिया दिन गइरहेको छु म। त्यो सँगसँगै अध्ययनका लागि बेलायत रहेका विद्यार्थीहरू कसरी स्क्यामरहरूबाट जोगिने, अहिले बेलायतको अवस्था के छ भन्ने कुरा पनि तपाईँलाई म जानकारी दिन गइरहेको छु। अनि त्यो सँगसँगै सपिङमा अल्झिनु भएको छ, के के लाने के के नलिने भन्ने कुरामा अल्झिनु भएको छ भने पनि तपाईँलाई म आज भिडियोमा क्लियर गर्न गइरहेको छु। मोटामोटी कुराहरू तपाईँले पनि जानकारी लिन सक्नुहुन्छ र समग्रमा यो भिडियो सबैको लागि काम लाग्नेवाला छ। तपाईँको साथीभाइहरू, विद्यार्थी भाइ बहिनीहरू, कोही पनि तपाईँको बच्चा बच्ची बेलायतमा हुनुहुन्छ भने यो भिडियो उहाँहरूलाई पठाइदिनुहोस् र तपाईँ आइरहनु भएको छ, अप्लाई गरिरहनु भएको छ भने पनि तपाईँले यो भिडियो हेर्नुहोस्। र विशेष गरेर बेलायतमा धेरै कुराहरू अहिले चलिरहेको छ, ठगीको कुराहरू अनेक कुराहरू चलिरहेको छ, योबाट कसरी जोगिने भन्ने कुराहरू तपाईँले विशेष जान्नुभयो भने तपाईँलाई सजिलो हुन सक्छ। त्यो सँगसँगै सपिङका कुराहरूदेखि लिएर यावत कुराहरू तपाईँलाई म जानकारी दिन गइरहेको छु। अहिले बेलायतमा चिसो छ अलिअलि, अब चाहिँ अलि गर्मी हुन्छ केही समयपछि। बिहान साँझ चिसो छ बेलायतमा यति बेला भने दिउँसो चाहिँ गर्मी छ। अब तपाईँले यो मैले मौसमको कुरा किन जोडेको भने तपाईँ आउँदाखेरि चाहिँ दुई तिनवटा राम्रो ज्याकेटहरू चाहिँ लिएर आउनुहोस्, अलि ब्रान्डको होइन। मैले ब्रान्ड भनेको तपाईँ महँगो लाउनुहोस् भने होइन कि अलि नच्यात्तिने खाले बलियो खाले चाहिँ लिएर आउनुहोस्, त्यो ल्याउनु भयो भने सजिलो हुन्छ। अनि त्यो सँगसँगै दुई तिनवटा प्यान्टहरू पनि राम्रो लिएर आउनुहोस्, कलर नजाने खाले, अनि अलिकति नर्मल लुगाहरू यस्तो खाले लिएर आउनुभयो भने तपाईँलाई साँझ आफू घरमा हुँदाखेरि लाउँदा सजिलो हुनसक्छ। अनि त्यो सँगसँगै तपाईँले एक दुईवटा जुत्ताहरू पनि राम्रो खाले लिएर आउनुभयो भने सजिलो हुनसक्छ, बलियो खाले। अनि अलिकति फर्मल ड्रेसहरू पनि लिएर आउनुभयो भने सिलाएको लुगाहरू हुन्छ नि, त्यो सर्ट प्यान्टहरू त्यस्तो खाले, त्यो पनि तपाईँलाई काम लाग्न सक्छ। धेरै चाहिँ खर्च नगर्नुहोस्। मैले भन्न खोजेको चाहिँ तपाईँ 50-60 1 लाखमा नजानुहोस्। जस्ट अब अलिक महँगो लुगाहरू ल्याउनु भयो, अलि ऊ कुराहरू ल्याउनु भयो भने त अफकोर्स अलिकति महँगो पर्छ, तर त्यो कुराहरूमा ध्यान दिनुहोस्। अब त्यो तपाईँमा पनि भर पर्छ कतिको तपाईँले आफूले चेन्ज गरेर हिँड्नुहुन्छ, कतिको तपाईँलाई अलिकति चेन्ज गर्न स्टाइलमा हिँड्नु मनपर्छ, त्यो कुराहरू पनि भर पर्छ। तर बिस्तारै तपाईँले यतातिर रुचाउनुहुन्छ अनि बिस्तारै यतातिरबाट तपाईँले आफ्नो फेसन अनुसारको कुराहरू लिन सक्नुहुन्छ लुगा कपडामा चाहिँ है। अब मरमसलामा ल्याउने कुराहरू, मरमसलाको कुरा गर्छु अलिकति। जिरो र धनियाँको पाउडर लिएर आउनुभयो भने बेस्ट हुनसक्छ आउँदाखेरि चाहिँ नि, किनभने यहाँ अलिक त्यो महँगो हुन्छ। जिरो धनियाँ अलग अलग मिक्स गरेर त्यसलाई सुकाएर त्यसको धुलो चाहिँ लिएर आउनुभयो भने बेस्ट हुनसक्छ। अनि त्यो हल्दी पनि लिएर आउनुभयो भने, हल्दी पाउडर पनि लिएर आउनुभयो भने बेस्ट हुनसक्छ। हेर्दा सामान्य, तर तपाईँलाई पछि यहाँ आउनुभयो भने त्यो महँगो लाग्न सक्छ। सो त्यो लिएर आउनुभयो भने नेपालमा त अलिक सस्तै पाउँछ। सो एक केजी, एक एक KG, one one KG, two two KG लिएर आउनुभयो भने अरू लुगा कपडाको भार बोक्नुभन्दा त मसला बोक्नु सजिलो भयो तपाईँलाई होइन। अनि त्यसै गरी अरू कुराहरू चाहिँ नि अब एक एकवटा सबै लिएर आउनुहोस्, एउटा प्लेट, स्पुन, यो कुराहरू लिएर आउनुहोस्। तर बाँकी तपाईँले यतै पनि लिन सक्नुहुन्छ, it's not big deal. तर कुकर भने राम्रो लिएर आउनुहोस् एउटा, आफू कतिजना बस्ने हो वा आफू सिङ्गललाई हो भने एउटा दुइटा राम्रो खाले लिएर आउनुभयो भने बेटर हुनसक्छ। एकदम महँगो हुन्छ यहाँ चाहिँ तपाईँको 60-70 पाउन्ड होइन, हेरेर 50देखि माथिको पनि हुन्छ, 50देखि तल पनि हुन्छ, तर 30भन्दा माथि नै देखाएको छु मैले चाहिँ। सो एक्सपेन्सिभ हुन्छ। कुकर चाहिँ राम्रो लिएर आउनुहोस्। अनि सब नन स्टिकी भाँडोहरू लिएर आउनुहोस्, त्यो भयो भने तपाईँलाई बेस्ट हुन्छ। किनभने मासु खानुपर्छ यहाँ चाहिँ होइन, मासु खानु पऱ्यो भने चाहिँ फ्राई गरेर खाँदाखेरि चाहिँ नि त्यो भाँडोमा जम्मै चक्क्यो भने चाहिँ मजा आउँदैन। अनि त्यसलाई फ्राई गरेर, डिप फ्राई गरेर खाँदाखेरि चाहिँ मजा आउँछ। सो सानो सानो कुराहरू त तपाईँलाई पछि चाहिँ नि काम लाग्न सक्छ। त्यो मलाई सुरुमा यस्तो कसैले भनेन, स्टिल अहिले मैले त्यो नन स्टिकी भाँडो किन्न सकेको छैन, because of होइन मलाई आवश्यक छैन भन्ने चाहिँ लाग्छ कति बेला। अनि तर जब किचनमा छिर्छु अनि पकाउन थाल्यो भने चाहिँ ल्याउनुपर्छ भोलि भन्ने हुन्छ। सो तपाईँले चाहिँ नि ल्याएर आउनुभयो भने सजिलो हुनसक्छ। ल्याउनुपर्छ भन्छु अनि महँगो हुन्छ मार्केटमा, अनि फेरि किनेको छैन। सो यो कुराहरू पहिला थाहा भएन मलाई चाहिँ नि, अब थाहा भएको भए लिएर आउँथेँ, तपाईँलाई मैले भनेको। अनि यो कुराहरू भयो। सपिङ चाहिँ धेरै नगर्नुहोस्। अनि अब सपिङ सकिसकेपछि तपाईँ एयरपोर्टबाट रुम आउँदाखेरिको कुरा जोड्छु थोरै। रुममा जाँदाखेरि सकेसम्म तपाईँले बेलायतमा कोही आफ्नो साथीभाइहरू हुनुहुन्छ भने लिन आउनुहोस् लिन आउन आग्रह गर्नुहोस्। तपाईँ आउने दिन म्यासेज नगर्नुहोस् कि आउनुभन्दा अगाडि जहिले तपाईँ टिकट लिनुहुन्छ, टिकट लिइसकेपछि उहाँहरूलाई टिकट पठाउनुहोस्, म यति बेला आउँदैछु, मिल्छ भने मिलाउनुहोस् न भनेर रिक्वेस्ट गर्नुहोस्। यदि मिल्छ भने उहाँहरूले तपाईँलाई इजी पब्लिक बसहरूमा लिएर आउनुहुन्छ। त्यसो गर्नुभयो भने 2-4 पाउन्डमा तपाईँ रुम पुग्नुहुन्छ, यदि इनसाइड लन्डन हो भने त्यो सजिलो हुन्छ तपाईँको लागि। अनि यदि उहाँहरूको मिल्दैन भने चाहिँ इन्फर्मेसन लिनुहोस्, कसरी कसरी गर्न सकिन्छ भनेर। अब तपाईँ इन्टरनेट राम्रोसँग चलाउन सक्नुहुन्छ, गुगल म्यापमा तपाईँ राम्रो चलाउन सक्नुहुन्छ भने तपाईँ एयरपोर्टमा सिम लिएर महँगो, एयरपोर्टमा अलिक महँगो मिल्छ भन्ने सुनेको छु, एयरपोर्टमा महँगो पर्छ भने अलि बाहिर आएर लिनुहोस्। बाहिर आएर लिनुभयो भने तपाईँले गुगल म्याप सर्च गरेर अफ लाइसेन्स बाहिर जानुभयो भने, अब सिम नभइकन त नेट त हुँदैन, तर तपाईँ अलि अगाडि बाहिरतिर आउनुभयो भने अफ लाइसेन्सहरू सोध्नुभयो भने मान्छेहरूले जसले पनि तपाईँलाई भनिदिन्छ, किनभने अफ लाइसेन्स कता छ भन्नु पनि जसले पनि भनिदिनुहुन्छ। अनि अफ लाइसेन्समा गएर तपाईँले सिम लिएर एक्टिभ गरेर चाहिँ सेटिङ मिलाएर एकैछिनमा सेटअप हुन्छ। सेटअप भएर तपाईँले नेट हेर्दै कुन बस कताबाट आउँछ, कसरी आउने भनेर मान्छेलाई सोध्नुभयो भने सबभन्दा इजी म त तपाईँलाई के भन्छु भने तपाईँले मान्छेलाई सोध्नुभयो भने तपाईँलाई सबैले गाइड गरिदिन्छ, एयरपोर्टमा जसले पनि गाइड गरिदिन्छ। सो तपाईँ त्यहाँ अलि बाहिर निस्किनु भयो भने ट्रेन कता छ, म यो ठाउँमा जान लागेको हो, तपाईँले सिम लिन सक्नु भएन भने पनि है, सिम लिन सक्नु भएन, नेटको एक्सेस भएन भने पनि तपाईँले मान्छेलाई म यो ठाउँमा जान लागेको हो, कसरी जान सकिन्छ भन्यो भने तपाईँलाई उनीहरूले भनिदिन्छ। तपाईँले आफ्नो डायरीमा लेखेर यहाँबाट यहाँ जाने, यो बसमा जाने, अनि यसरी झर्ने, यता पुग्ने भन्ने सबै उनीहरूले देखाइदिन्छ। अनि मोबाइलमा देखाइदिन्छ, तपाईँले त्यो मोबाइलको फोटो खिचेर पनि तपाईँले राख्नुभयो भने त्यही अनुसार तपाईँले यात्रा गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँलाई के चाहियो भने कन्फिडेन्ट लेभल चाहियो होइन, तपाईँ एक्टिभ हुनु पऱ्यो। मलाई पैसा खर्च गर्नु छ नो म्याटर भन्नुहुन्छ भने तपाईँले खर्च गरेर आउन सक्नुहुन्छ, तर 100-200 पाउन्ड त्यहाँबाट तिरेर तपाईँ रुम आउँदाखेरि तपाईँलाई एकदम ठुलो झट्का लाग्ने सम्भावना हुन्छ। हामीलाई पनि त्यही भएको थियो। सो यो कुराहरू तपाईँलाई रह्यो। अनि अर्को कुरा, अब रुम पुगिसकेपछि रुममा पस्नुभन्दा पहिला तपाईँ रुमको चाहिँ फोटो भिडियो बनाउनुहोस्, कस्तो छ रुम होइन, रुमको अवस्था कस्तो छ भनेर फोटो भिडियो बनाउनुहोस्। किनभने तपाईँले रुमको लागि डिपोजिट दिएको हुनुहुन्छ होइन, कति ठाउँमा दिनुपर्ने हुन्छ, दिनुभएको छ भने भोलि तपाईँ निस्किँदाखेरि त्यो रुममा केही तलमाथि भएको छ भने तपाईँको त्यो पैसा काटेर तपाईँले बाँकी फिर्ता दिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ रुममा छिर्नुभन्दा पहिला चाहिँ नि रुमको फोटो भिडियो बनाएर बस्नुहोस्, म आउँदाखेरि यस्तो थियो भनेर अलिकति कमेन्ट्री गरेर चाहिँ नि म यस्तो यस्तो छ, यो रुम यस्तो यस्तो भर्खर आएँ भनेर एउटा भिडियो त्यसरी सेभ राख्नुभयो भने भोलि निस्किँदाखेरि यदि कसैले, सबै त त्यस्तो हुँदैन, तर कोही चाहिँ एकदम नराम्रो हुन्छ होइन, उनीहरूले चाहिँ पैसा काट्न खोज्छ। त्यसो भयो भने चाहिँ तपाईँले भिडियो देखाउनुहोस्, म छिर्दाखेरि यस्तो थियो, अहिले यस्तो छ, सेम सेम छ भने पैसा काट्ने मान्छे त्यस्तो छ भने चाहिँ तपाईँले त्यो भिडियो देखाउन सक्नुहुन्छ। सो त्यस्तो अवस्था रहँदैन, त्यो सचेत, यसरी तपाईँ आफू सचेत रहन सक्नुहुन्छ। अनि रुममा आइसकेपछि तपाईँले आफूले ध्यान दिनुपर्ने कुराहरू चाहिँ नि घरमा बस्दाखेरि सबै भएर बस्नुहोस्, आफू निस्केर जाँदाखेरि पनि तपाईँ सबै भएर भोलि निस्किनु भयो भने एउटा मान्छे यस्तो थियो, यसरी बसेको थियो, कस्तो राम्रो थियो भन्ने उदाहरण अरूले दिन सकोस् होइन। तपाईँ सबै भएर बस्नुहोस्, आफूले खाएको आफूले लागेको कुराहरू सुरक्षित तरिकाले राख्नुहोस्। एउटै घरमा बसिसकेपछि सेयरिङमा बस्नुपर्छ किचनमा होइन, अनि बाथरुमहरू पनि कतिको चाहिँ सेयरिङमा युज गर्नुपर्ने हुन्छ, सफा राख्नुहोस्, क्लिन राख्नुहोस् आफूले युज गरिसकेपछि। त्यसो गर्नुभयो भने तपाईँको सभ्यता पनि झल्किन्छ, आफ्नो पनि पहिचान राम्रो हुन्छ। सो त्यो गर्नुहोस्, बेस्ट आफ्नो गर्नुहोस् युकेमा आइसकेपछि। अब बस्ने कुराहरू भइसकेपछि कामको लागि तपाईँहरूले युनिभर्सिटी जानु पऱ्यो फर्स्टमा त होइन, अफकोर्स तपाईँले युनिभर्सिटी जानु पर्ला इनरोलमेन्ट गर्नुको लागि तपाईँले चाहिँ नि अब बिआरपीहरू लिन पर्ला। अहिले के छ बिआरपीहरूको चाहिँ अब अनलाइन गर्ने भनेको छ, अहिले दिइरहेको छ कि के छ, त्यो तपाईँले गर्नु पऱ्यो। त्यसको लागि तपाईँले बाहिर हिँड्नु पऱ्यो, घरमै बसिराख्ने होइन, बाहिर निस्किनुहोस्, कता ट्रेन स्टेसन छ, कता बस स्टेसन छ, को बस कता जान्छ, कुन ट्रेन कता जान्छ, ट्रेनमा कसरी चढ्ने, कसरी यात्रा गर्ने, नजिक नजिक कुन पसलहरू छ सोध्नुहोस्, त्यहाँ जानुहोस्, यात्रा गर्न सिक्नुहोस्, म्याप चलाउनुहोस्। म्याप चलाउनु भयो भने तपाईँलाई बेस्ट हुनसक्छ। म्याप चाहिँ यहाँ जहाँ जाँदाखेरि पनि चाहिन्छ, तपाईँलाई हिँड्नु पऱ्यो भने थाहा हुँदैन, बाटो एउटै एउटै देखिन्छ सबै कुराहरू। सो म्याप चलाउन सिक्नुहोस्, घरभित्र बसेर नबस्नुहोस्, चिनजान बढाउनुहोस्। युनिभर्सिटी जानु पऱ्यो भने ट्रेनहरू चढेर जानुभयो, बस चढेर जानुभयो भने साथीहरू बनाउनुहोस्, साथीहरूसँग चिनजान गर्नुहोस्, साथीहरूको नम्बर लिनुहोस्, उनीहरू कता बस्छन्, कस्तो छ काम, कता के छ, कामको कुराहरू पनि बुझ्नुहोस्, कुरा राख्ने मान्छे भेट्यो कि यस्तो यस्तो हजुर काम भनेर कुरा राखिहाल्ने। रेफरेन्सबाट यहाँ काम पाउन एकदम सजिलो हुन्छ। तपाईँले सिभी 10 ठाउँमा हालेर पनि कामको लागि तपाईँलाई रिप्लाई नआउन सक्छ, तर रिफ्रेन्स एकजनाले तपाईँलाई कतै लगाइदियो भने अफकोर्स तपाईँको काम हुनसक्छ। सो प्लिज तपाईँको जति धेरै युकेमा पिआर हुन्छ त्यति धेरै तपाईँलाई काम लाग्छ। मैले बार बार भनिरहेको हुन्छु, तपाईँले यो भिडियोमा पनि सुन्नुभयो भन्ने कुराहरू चाहिँ। सो अब त्यसपछि कामको कुराहरू, रुमको कुराहरू भइसकेपछि अफकोर्स तपाईँले अब बेलायतमा तपाईँ बसिसकेपछि तपाईँले विभिन्न ठाउँमा नम्बरहरू तपाईँको बाँडिन्छ, अनि रुमको लागि भन्नुहुन्छ, यताउता भन्नुहुन्छ, तपाईँको नम्बरमा फोनहरू आउँछ स्क्यामरहरूको, यो भयो त्यो भयो भनेर स्क्यामरहरूले तपाईँलाई फोन गर्छ। अनि त्यो एक्सिडेन्ट भएको थियो वा तेरो यो भएको थियो त्यो भएको थियो, पैसा पाइस् कि पाइनस्, कुन एकाउन्टमा हाल्नुपर्ने हो भन, या अनेक कुराहरू आउँछ। सो त्यो भएर तपाईँको एकाउन्टमा फुस्काएर तपाईँको पैसा लिने सम्भावना हुन्छ, ह्याक गर्ने कुराहरू हुन्छ, फेसबुकका कुराहरूदेखि लिएर अनेक कुराहरू चाहिँ तपाईँलाई असाइनमेन्ट हेल्प यो त्यो भनेर मान्छेहरू लागि परेको हुन्छ। So please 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 trust नगर्नुहोस्, फेक कमेन्टहरू, फेक रिभ्यूहरू मान्छेले क्रिएट गरेर तपाईँको पछाडि लागिरहेको हुन्छ। सो अवेर रहनुहोस्। मलाई दिनमा 15-20 वटा कल स्क्यामरहरूको आइरहेको हुन्छ, still I'm not taking phone होइन। सो केयरफुल रहनुहोस्, यो विषयमा सचेत रहनुहोस्, यो तपाईँलाई मैले भन्न चाहन्छु। अनि चिनजान एकदम बढाउनुहोस् यो भन्न चाहन्छु। अनि युकेको सिनारियो अहिले काम पाउनु अलिकति गाह्रो भएको छ, धेरैले फ्रस्ट्रेसनमा धेरै कुराहरू बोलिरहेको देख्छु म मार्केटमा, युके किन यति गाह्रो भएको भन्ने कुराहरू देख्छु। त्यो सँगसँगै युकेमा आउने बित्तिकै राम्रो गरिरहेका, प्रगति गरिरहेका, आउने बित्तिकै आएको केही वर्षमै घर जग्गा किनेकाहरू पनि देखेको छु मैले। सो यो सबै कुराहरू हाम्रो भाग्यमा, हाम्रो मेहनतमा, हाम्रो कर्ममा भर पर्ने कुराहरू हुन्छ। नआत्तिनु होला, आइसक्नु भयो भने, काम पाउनु भएको छैन भने मलाई म्यासेज गर्नु होला। रुमको विषयमा केही छ भने पनि मलाई म्यासेज गर्नु होला। मैले जानकारी पाएको कतै केही छ भने तपाईँलाई जानकारी दिउँला, यदि छैन भने मलाई थाहा छैन भनौँला। तर फ्रस्ट्रेसनमा नजानुहोस्, टेन्सन नलिनुहोस्। नेपालबाट आउँदाखेरि चाहिँ आफ्नो रुम रेन्ट 1 महिना 2 महिनाको रुम रेन्ट चाहिँ ब्याकअप राखेर आउनुहोस्। त्यसो गर्नुभयो भने तपाईँले यहाँ आउने बित्तिकै एभ्री मन्थ तपाईँले रुम रेन्ट दिनुपर्छ। रुम रेन्ट दिनु भएन भने तपाईँले रुमबाट निकालिदिन्छ, किनभने यहाँ घरको भाडा तिर्न पर्ने, उनीहरूले पनि घर चाहिँ किन्न सकेको हुँदैन, किनभने एउटै घर तपाईँको 3 लाख, 4 लाख, 5 लाख, 6 लाखको, 7 लाखको, 8 लाखको हुन्छ लन्डनभित्र चाहिँ नि। सो त्यसो हुँदाखेरि उनीहरूले त्यत्रो पैसा जम्मा गरेर चाहिँ नि तिर्न सकेको हुँदैन। अनि त्यो चाहिँ मोर्गेजमा जान्छ, एभ्री मन्थ 1000 2000 कति तिरेर जाने हुन्छ। अनि त्यो घर भाडामा लागेको छ, उनीहरूले उठाइरहेको अवस्था हुन्छ कतिले चाहिँ नि। त्यसो भयो भने एभ्री मन्थ तपाईँले भाडा दिनुपर्ने हुन्छ, दिनु भएन भने तपाईँले रुमबाट निकालिदिन्छ। तर त्यो रुमबाट ननिकालोस् भन्नको लागि तपाईँले नेपालमा आफ्नो 2-3 महिनाको रुम रेन्ट चाहिँ ब्याकअप राखेर आउनुभयो भने इजी हुनसक्छ। अनि युनिभर्सिटीको फी चाहिँ नि जम्मै तिरेर आउनुभयो भने बेटर हुनसक्छ, किनभने आउने बित्तिकै काम नपायो भने तपाईँले रुम रेन्ट कसरी तिर्ने, त्यो सँगसँगै युनिभर्सिटीको फी तपाईँ आउनुभयो भने तपाईँको 5-6 महिनामा तपाईँको इन्स्टलमेन्ट निकालिदिन्छ। तपाईँले 6 महिनाको तिर्नु भएको छ भने त्यसको अब केही महिनामा चाहिँ इन्स्टलमेन्ट निकालिदिन्छ। तर तपाईँले सबै तिरेर आउनु भएको छ भने अफकोर्स एउटा टेन्सन त दूर हुँदैन, हुन्छ नि त होइन, तपाईँको युनिभर्सिटीको फी तिर्नुपर्ने अवस्था रहँदैन। सो यो कुरामा सचेत रहनुहोस्। सानो सानो कुराहरू तपाईँले सोच्नुभयो, रिसर्च गर्नुभयो, बुझ्नुभयो भने तपाईँलाई काम लाग्न सक्छ साथीहरू। यो कुराहरू तपाईँले बुझ्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। र तपाईँको केही म्यासेजहरू, कमेन्टहरू छ भने प्लिज मलाई म्यासेज गर्न नबिर्सिनु होला। मेरो सोसियल साइटको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएको छु, फेसबुक, टिकटक, इन्स्टाग्रामको। तर म फेसबुकमा मलाई धेरैले म्यासेज, स्टिल मैले म्यासेजहरू के पाइरहेको छु अहिले चाहिँ, मैले म्यासेजहरू के पाइरहेको छु भने हेलो how are you, कता बस्नुहुन्छ, के गर्नुहुन्छ भनेर सिधै म्यासेज गर्नुहुन्छ। त्यसो गर्नुभयो भने मलाई पनि एउटा स्क्यामर भएको ठाउँमा, स्क्यामरहरू भएको ठाउँमा चाहिँ कता बस्छु के बस्छु भनिहाल्न सजिलो हुँदैन, अनि नभन्यो भने तपाईँ रिसाउनु होला फेरि होइन। तर मलाई थाहा हुँदैन को हो, किन मलाई यसरी सोधिरहेको छ भन्ने हुन्छ। तर तपाईँले मलाई म्यासेज गर्दाखेरि सबै तरिकाले हुन्छ नि, राम्रो तरिकाले मैले तपाईँको युट्युब हेरेर आएको, हजुर कता बस्नुहुन्छ, के छ खबर, यसरी गर्नुभयो भने अफकोर्स मलाई पनि विश्वास लाग्छ, राम्रो लाग्छ। सो यो कुराहरू तपाईँले गर्नुहोला। अनि रुम रेन्ट कामको बारेमा केही छ भने प्लिज भन्नुहोला। अरू युकेमा केही कुराहरू तपाईँले बुझ्नु छ भने म्यासेज गर्न नबिर्सिनु होला र सचेत रहनुहोला, हतार नगर्नुहोला, छिटो बाटो नरोज्नु होला। युकेमा एकदम छिटो बाटो रोज्नेले धेरैले दुःख पाएको अवस्था देख्छु। छिटो बाटो भनेको यो पैसा पाइन्छ, लटरी हुन्छ, यो हुन्छ, त्यो हुन्छ भनेर यो कुराहरूमा चाहिँ सचेत रहनुहोला। तपाईँले छिटो मेहनत नगरेर धेरै कुराहरू पाउन असम्भव हुन्छ। मेहनतमा विश्वास राख्नुहोस्। तपाईँको बालबच्चाहरू बेलायत हुनुहुन्छ, तपाईँ नेपालमा हुनुहुन्छ, अभिभावकले हेरिरहनु भएको छ भने पनि प्लिज उहाँहरूलाई भन्नुहोस् मेहनतमा विश्वास गर, यो सानो बाटो छोटो बाटो नरोज भनेर, किनभने भोलि स्क्यामरमा परेर उनीहरूले तपाईँलाई घर नघाटको बनाउँछ। सचेत रहनुहोस् भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। जति धेरै युकेमा तपाईँले चिनजान बढाउनुहुन्छ त्यति धेरै तपाईँलाई काम लाग्छ। फेरि एउटा यो कुरामा फोकस गर्दै आजको भिडियोबाट यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much. नयाँ हुनुहुन्छ च्यानलमा भने प्लिज सब्सक्राइब गर्नुहोला। एउटा इन्फर्मेसन हामीले बेलायतबाट दिइरहेका हुन्छौँ। बेलायतमा सबैले सत्य कुराहरू बोलिरहेको हुँदैन, तर हामी भने जे हामी मार्केटमा देखिरहेका हुन्छौँ त्यो कुराहरू तपाईँलाई जानकारी दिइरहेका हुन्छौँ। सचेत रहनुहोला भन्ने कुराहरू हामीले बार बार भनिरहेका हुन्छौँ। सो एउटा सब्सक्राइब गर्न नबिर्सनु होला। कस्तो लाग्यो भिडियो? धेरैले हेर्नुहुन्छ, 5000 10,000 भिडियोले हेर्नुहुन्छ, तर कमेन्टहरू थोरै देख्छु। सो प्लिज कमेन्ट गर्ने ट्राई गर्नुहोला, कस्तो लाग्यो भनेर। केही नराम्रो छ, केही फिडब्याक छ भने पनि कमेन्ट गर्नु नबिर्सनु होला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।